चलखेल गर्ने र धेरै दिमाग चलाउने पढेका धेरै छन् क्या, पढेका धेरै छन्। पढेकाले के गर्छन् भन्दाखेरि मिसाल बनाउँछन्। मिसाल के हेरी बनाउँछन् भन्दा आकाशतिर हान्छन्, फेरि लम्बै तल झर्ने बेलामा चाहिँ यसलाई कहाँ विस्फोटन गराउनु पर्छ भन्ने थाहा हुँदैन। पड्किसकेपछि ला पड्किगयो नि भन्ने मात्र धेरै छन् त्यहाँ।
हतारको निर्णय भन्न खोज्नुभएको,
हतार गर्ने, हतारको निर्णय गर्ने छन्। त्यही भएको कारणले गर्दा सुदनलाई फेरि घुमाउँछन् कि जस्तो लाग्छन्, तर सुदन बलियो छन्। बालेन शाहले सुदनजीलाई छोड्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
गृहमन्त्रीमा पक्का देख्नुहुन्छ?
पक्का अब अहिलेसम्म राखेका छैनन् कोही पनि, हो अर्को राख्नु पऱ्यो, अहिले आज दिनसम्म राखेको छैन। सुदनजीलाई नै क्लिन चिट गएपछि सुदनजीकै पालो हो कि त्यो लाग्छ। जनताले सुजनलाई नै मागेका छन्। म पनि यदि सुदनजीलाई गृहमन्त्री बनाएन भने म पनि माइती घर मण्डलमा गएर अनसन बस्ने चाहिँ प्रतिबद्ध गरेको छु।
ए, अनसन बस्नुहुन्छ?
अनसन बसिदिन्छु। अब के हो भने त अब अनसन बस्ने मान्छे पनि त्यहाँ बेलुका बेलुका फ्रुटी खाँदो रहेछन्, मलाई त्यही दुःख लाग्यो। फ्रुटी खायो नि, टोइलेट गएर पिसाब फेर्ने, अनि दिशा गरेपछि त यत्रो 10 दिन पनि बस्न सकिन्छ होइन। अनसन भनेको बिना पानी बस्न सक्नु पऱ्यो क्या, लोकल ठर्रा राखेर बस्ने त्यस्तो पनि अनसन हुन्छ त्यहाँ। तर धेरैजना त्यो देखियो, त्यो नहोस् है, माइती घर मण्डलहरूको बेइज्जत नगर।
ए, अब हजुर धेरै बालेन शाह सरकारको प्रशंसक हुनुहुन्छ। केही दिन अगाडि एउटा भिडियो धेरै भाइरल भएको थियो, एक दर्जन केरा ल्याएको बोर्डरमा फालेको, बच्चालाई खानेकुरा ल्याएको, सानो झोलामा बच्चा सहित ल्याएको खानेकुरा फालेको, र नेपाल सरकारले 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार भनेको छ। नेपाल र इन्डिया रोटी बेटीको सम्बन्ध भनेर मोदीले नै भनेको कुराहरू पनि छ। यताको छोरी उता, उताको छोरी यता बुहारी बनाउनु चलन छ। के छ यो 100 रुपियाँ? अनि त्यो गरिब जनता बिहान काम गरेर बेलुका खाने ल्याएको एउटा झोलामा ल्याएको 1 लिटर तेल खोसेर चाहिँ त्यहाँको प्रहरीले, त्यहाँको प्रशासनले राख्ने कुरालाई कसरी लिनुभएको छ? कि यो राम्रो काम गरे हो त बालेन सरकारले? अरू त सबै वाह वाह गर्नुभयो, हजुर त गरिबको पक्षमा बोल्ने मान्छे हो,
होइन, यो म गरिबको पक्षमा बोल्ने मान्छे हो, एकदम गलत गरे।
के गर्नु पर्यो त?
केराभित्र सुन हालेर चाहिँ नल्याउ केटाकेटी हो होइन। अनि त्यहाँनिर त्यो चिनीभित्र चाहिँ फेरि अर्को चाहिँ त्यहाँनिर चाहिँ हिरा हालेर बन्दुक हालेर चाहिँ बोर्डर पास नगर होइन। खानेकुरा ल्याउँछ भने बालेन शाहज्यू तपाईँले छोडिदिनुहोस् होइन। बिचरा मलाई जहाँसम्म लाग्छ 1-2 हजार 4-5 हजारको केही होइन होइन।
कति कति बराबरको खानेकुरा छोड्ने?
अहिले जहाँ बसेर खाँदा पनि 1-2 हजार त सकि नै हाल्छ, 4-5 हजार त। जहाँसम्म लाग्छ सुनौली बोर्डर, वीरगञ्ज बोर्डर, जहाँ जहाँ बोर्डर छ त्यो बोर्डरमा टाइट गर्नुहोस्। कुनै लागु औषध ल्यायो भने, कुनै त्यहाँनिर चाहिँ हतियार बत्यार बोकेर ल्यायो भने, देशद्रोही काम गर्छ भने त त्यसलाई छेक्ने मात्र होइन, टाउकोमा गोली हानिदिनुहोस्। म चाहिँ त्यही भन्छु। फेरि जङ्गे किल्ला त्यतिकै राखेन नि, जङ्गेले हिजो अङ्ग्रेजहरूको टाउको छिनालेर जङ्गे किल्ला बनाएको हुन् होइन। त्यस्तै यदि गलत देशद्रोही काम गर्छ भने टाउकोमा गोली ठोक्नुपर्छ, यो कुरा चाहिँ विचार गर्नुहोस्। होइन भने 1-2 पोका तेल ल्याउँदैमा, 1-2 पोका चिनी ल्याउँदैमा बालेन सरकारज्यू जतिले यस्तो केरै फालिदिने, चाउचै फालिदिने गरेर बोर्डरमा बस्ने चाहिँ प्रहरी, सशस्त्र प्रहरीज्यूहरू, बोर्डरमा बस्ने प्रहरीज्यूहरू, बोर्डरमा बस्ने बोर्डरका चेकिङमा पनि माइती नेपालहरू, भन्सारका चाहिँ विभाग साथीहरू, तपाईँहरूले गरिब दुखीलाई चाहिँ त्यसरी दुःख नदिनुहोस् है।
भन्सारका कर्मचारीहरू,
पटापुटी पैसा लिने काम पनि नगर्नुहोस्। 5 किलो ल्यायो भने 1 किलोको पैसा दिए हुन्थ्यो भन्ने चाहिँ यस्ता काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि छानबिन गर्नुपर्छ। बालेन साथीले वडा अध्यक्ष चाहिँ छोड्छु भनेर चाहिँ होइन, वडा अध्यक्ष शुद्ध छानबिन गर्नुहोस्, वडा सदस्यको पनि छानबिन गर्नुहोस्। सानोबाट चाहिँ यहाँ काम गडबड भइरहेछ। ठुलोलाई त बुझाउने हो, सानोले लर, यो कुरा थाहा रहन्छ क्या। हो, बालेन साथीलाई पनि सानोले लर ठुलोलाई बुझाउने हो। त्यही भएर छानबिन सबैलाई गर्नुहोस् होइन, सबैलाई गर्नुपर्छ। किन गर्नुपर्छ भने छानबिन के को लागि गर्नुपर्छ भने त्यसले ठुलो देशद्रोही काम गरेको रहेछ भने, ठुलो क्या, त्यसले ठुलो ठुलो देशद्रोही काम गरेर छ नि। हाम्रो देशका अमूल्य चिज लाने, हाम्रा देशका चाहिँ तपाईँको चाहिँ त्यो मानव कि यो खानीहरू बेचेको, जङ्गलहरू बेचेको होइन, नदी नाला मोठ मन्दिर बेचेको छ भने त्यसलाई चाहिँ कटघरामा उभ्याउन पर्छ।
नदी नाला बेचेको,
बालेन सरकारलाई अब मैले सिकाउन पर्दैन होइन, ग्रान्ड डिजाइन भएको मास्टर भएको मान्छेहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त अब कस्ता कस्ता छन्, कता अर्थतन्त्र धान्ने मान्छे छन् होइन, अर्थतन्त्र बनाउने मान्छे छन् त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर तोप बनाउनेदेखिबाट बम गोला बनाउने, भोलि डोनाल्ड ट्रम्प पनि त्यो उनीहरूभन्दा अलिक फलो खान सक्छन् क्या, त्यस्तो दिमाग भएको छैन क्या यहाँ। भोलि चाहिँ चाइनाको के किम जुन ओङ कि के भन्छ त्यसलाई पनि फलो खुवाउन सक्छन् क्या। मुखले त यिनीहरू गोलीले छेडिदिने खाले छन्, कामले तातो भुत्लो केही नगर्ने छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही नेताहरू, केही कार्यकर्ताहरू आफ्नै पार्टी के बोली भन्ने त थाहा छैन, नेपालमा के बोली भन्ने नि थाहा छैन। डिएसपीलाई एसपीलाई गर्दनमा समाएर घिसारेर ल्याउँछु भन्छ नि।
त्यही कुरा मैले हजुरलाई जोड्दै थिएँ।
यस्ता ताइन तुई कुरा गरेर हुन्छ। सांसदले एसपीलाई गलामा समाएर घिसारेर ल्याएर पछार्छु भन्छ, त्यस्तो पनि हो।
सिडिओलाई।
सिडिओलाई घिसार्ने भन्ने, अनि यस्ताले देश बनाउँछ। सिडिओ घिसार्नेले, एसपी घिसार्नेले भोलि तपाईँलाई नि घिसार्छ, मलाई नि घिसार्छ। अनि मान्छे चाहिँ यहाँ के भइरहेछ भने दलित मार्न पाइँदैन। अनि के, अनि हामी अनि अरूलाई चाहिँ मार्न पाउने, दलित चाहिँ मार्न नपाउने, अरू चाहिँ मार्न पाउने, मगर लिम्बू राई होइन तामाङ अनि चाहिँ बाहुनलाई चाहिँ मार्न पाउने, सबैलाई मार्न पाउँदैन भन न यार सांसद। तिमी यार त्यस्तो पढाइ लेखाइ भएको मान्छे जे पनि बोल्ने, दलित मार्न पाइँदैन। दलित सबैजना दलित हो त। को चाहिँ यहाँ नेपालमा सुनको कट्टु लाएर, सुनको ढ्याङ्ग्रो बोकेर, सुनको जाकेट लाएर आमाको पेटबाट को जन्मेर आयो र? नाङ्गै आएको हो यो संसारमा, अनि दुःख गरेरै ठाउँमा पुग्ने हो। दलित भनेर दलित चाहिँ सबैजना दलित छ र केही केको दलित छ। यहाँ काठमाडौँमा त्यही दलित भन, दलित भन्ने मान्छेहरूको घर आज सिंहदरबारभन्दा ठुलो छ। अनि त्यसको पहिचान खोइ, त्यसको मुद्दा कसले उठाउने हो? तर सबैलाई एकै दाँतो हाल्न पाइँदैन, सबैलाई एउटै दाँतो हाल्न पाइँदैन, एउटै कुरा गर्न पाइँदैन। एसपीलाई घिसार्ने, सिडिओलाई पछार्ने होइन, रिस उठ्यो होइन,
त्यो त रवि लामिछानेले भन्नुभएको थियो नि गुरु, पहिले अभियन्ताको रूपमा नलानु होला, संसद भन्दै संसदको मर्यादा कायम गर्नु होला भन्नुभएको थियो।
रिस उठ्यो, यहाँ सुन्नु न, रिस उठेको भरमा कानुनलाई पछार्ने त, कानुन सकाएपछि यत्राको नि
के अब उहाँको संसद पद नै धरापमा चैट हुन सक्छ यस्तै गर्यो भने?
हे भगवान हेरिराख्नु। यस्तै हो भने यस्तै यस्तै मान्छेले गर्दाखेरि त्यो राष्ट्र लास्टमा त्यो एमाले काङ्ग्रेस माओवादी अहिले जसरी सकिया छन् त्यसरी सकाउँछन् क्या। अब टिचरलाई अब मानव कि के भन्छ, टिचर कि के रे यो प्रधान अध्यापक कि के भन्छ नि त्यो स्कुलको हेडमास्टरलाई म आएपछि सम्मान गर्नु पर्दैन अरे।
हेडमास्टर।
ल यस्तो पनि बोल्ने हो, त्यस्तो ताइन त्यो कुरा गरेर हुन्छ। म प्रकाश भुजेल पोखरातिर गएँ अनि त्यहाँनिर मेरो स्टाफ छ, प्रकाश भुजेल आयो माम भाका खोइ क्या ऊ लिएर आइजो, माला लिएर आइजो, ए बत्ती लिएर आइजो भनेर त्यो लाजे मर्दो कुरा होइन, त्यो बोल्ने कुरा हो। प्रधानाध्यापक भनेको बिचरा पढाएर बसिरहेको हुन्छ होइन। अब म झन्डै झन्डै आइजी चलाएको भन्नुहुन्छ। अब उहाँ एकदम राम्रो मान्छे, जम्मा 5 भोटले जित्नु भएको मलाई थाहा छ राम्रोसँग। रामेछाप जिल्ला अब सुनसरी यो यतातिर सबै मलाई थाहा छ, त्यतातिर एकदम राम्रो राम्रो मान्छे छन्। 5 भोटले जित्नुभयो, तपाईँलाई कार्यकालको शुभकामना छ। तर तपाईँहरू जस्तै जिम्मेवारी व्यक्तिले त्यसो बोल्नाले गर्दाखेरि भोलि राष्ट्रिय स्वतन्त्रमाथि धेरै ठुलो घात हुनसक्छ। त्यही भएर बिचरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले त्यसो नगरिदिनुहोस्, बचाइदिनुहोस्। यो सादा फुलबारी हो, एउटा हिमालमा फुलेको एउटा चन्द्र सूर्य लागेको घाम जस्तै ज्योति हो। त्यो ज्योतिलाई सधैँभरि मान मर्यादा गर्नुहोस्। एउटा भर्खर निक्लेको रानो अन्डा हो, त्यसलाई संरक्षण गरौँ, त्यहाँबाट चल्ला निक्लिन बाँकी नै छ। राम्रो हुनपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले चाहेको, जनताले दुःख पाएर बनाएको पार्टी, जनताको हितमा बोल्ने पार्टी, जनताको मनमुटुमा बसेको पार्टी। रवि लामिछानेज्यू, तपाईँले मान्छे 100 जना मरे पनि जनताले होइन भनिदिन्छन्, यो कुरा ढुक्क हुनु होला होइन। तपाईँले हजार करोडै खाए पनि जनताले होइन रवि लामिछानेले खाएको छैन भन्छन् होइन। किन भन्दा तपाईँको टाउकोमा 12 सूर्य उदाएको छ, तपाईँलाई शिरमा चाहिँ भगवान्को आशीर्वाद छ, कुन चाहिँ बुढी आमाले आशीर्वाद दिया हो तपाईँलाई थाहा छैन, तपाईँ र मलाई त्यस्तै त्यस्तै दिएको छ। त्यही भएर तपाईँ 100 वर्ष बाँच्नुहोस् रवि लामिछानेज्यू। तर यो गरिबको घरको डोजर हान्ने बेलामा मेरो छातीमा हान्नुहोस् भनेको शब्द कहाँ पुग्यो? तपाईँ गरिबको घरमा ड्याममै हान्थ्यो, तपाईँ भित्र बसेर स्ट्याटस मात्र लेख्नु पनि भएन। मलाई दुःख त्यो लाग्छ कि चुनावको बेलामा नबोल्नुहोस् क्या तपाईँहरू, यो गरिदिन्छु त्यो गरिदिन्छु भने गरिबलाई नढाँट्नुहोस्। तर गरिबलाई गरिदिन्छु भनेको कुरा तपाईँहरूले पुऱ्याउनु भएन, तपाईँहरूलाई पनि कोर आउला भोलि पर्सि मारेको फुट्ला होइन, म केही पनि भन्दिनँ।
उहाँले वास्तविक सुकुम्बासीलाई संरक्षण गर्छु भन्नुभएकै थियो त त्यति।
गर्नु पऱ्यो नि त नि। नेपालमा अहिले 6 जना सुकुम्बासी मेरो आश्रममा सुत्न आउन लाग्छन् बिचरा, यहाँ खान दियो भनेर यहाँ आउन लाग्छन्, केही बेरपछि आउँछन् होला, तपाईँको मिडियाले खिच्नुपर्छ। 30 जना सुकुम्बासीलाई मेरो आश्रममा बस्नु भनेको छु मैले। प्रकाश भुजेलले राख्न तयार छ, सरकारले दियोस् नदियोस् प्रकाश भुजेलले बोलेको कुरा पुरा गर्छ। यदि म यो सरकारमा भइदिएको भए म के गर्थेँ थाहा छ? हेरिरह मैले के गर्थेँ, यदि म आजको दिनमा म चाहिँ प्रधानमन्त्री भए भए के गर्थेँ थाहा छ?
भन्नुहोस् त।
है यहाँ सुन्नुहोस्, आजको दिनमा प्रकाश प्रधानमन्त्री भइदिएको भए हुकुमवासीलाई डामेर त्यहाँनिर होइन, डामेर छोड्छ भन्छ नि, साँडेलाई डामे जसरी झ्याप्प डामेर त्यसलाई लखाट्ने, सम्बन्धित सुकुम्बासीलाई ठुला बिल्डिङ घर, कस्ता कस्ता फ्लाइट, यो अहिले यहाँ धनी धनी बसिरहेको छ नि फ्लाइट, के भन्छ त्यो कोलानी रे अपार्टमेन्ट रे, हो त्यस्तो ठुला बनाएर सुकुम्बासीलाई एउटा कोठा उसकै नाममा नेपाल सरकारमा दर्ता गरेर ठक्क लाल पूर्जा सहितको ल यो कोठा तिम्रो आजदेखि भनेर टिका लाएर माला लगाएर उसलाई त्यो हक अधिकार, ठुलो कम्पाउन्ड त्यहाँनिर पुरै पौडी खेल्ने ठाउँ, त्यहाँ स्वास्थ्य विभागहरूदेखिबाट वडा कार्यालय त्यहीँनिर होइन, प्रशासन त्यहीँनिर टक्क राखेर रोजगारको लागि गाडी टक्क बिहान काम के केमा जाने, सर्र गाडी आउने ढक्क लिएर जाने, काम के गर्ने, चाहे रोडमा गऱ्यो चाहे प्लास्टिक उठायो, टक्क बेलुका गएर फर्किने बेलामा गाडी सर्र घरसम्म प्रत्येक सुकुम्बासीहरू चाहिँ आफ्नो जीविकामा चल्ने, कोही अब होटलमा काम गर्छन्, कोहीनिर अलिक पढाइ लेखाइ भएकोलाई होइन, यसो त्यो सरकारी त्यो बरु चिया नै ल्याउने काम किन नहोस्, चिया नै ल्याएर बरु त्यो भातै पकाउदिने काम किन नहोस्, उसको गक्ष हेरेर, उसको लक्ष्य हेरेर, उसको पढाइ हेरेर ऊ डक्टर बन्छ नि उसलाई डक्टरको फिल्डमा लगाइदिने, ऊ पाइलटको छ भने पाइलटको फिल्डमा लगाइदिने, ऊ नेतागिरी गर्छ भने फेरि त्यस्तालाई चाहिँ नछोड्ने, त्यस्तालाई ल तै गर भनेर बाहिर पठाइदिइहाल्ने, घोक्रो ठ्याक्ला त्यसलाई डामिहाल्ने, त्यसलाई डामेर पठाइहाल्ने हो।
साँढेलाई डामेर अपार्टमेन्ट त्यसलाई डामिहाल्ने।
त्यो स्टाइलले गऱ्यो भने प्रत्येक सुकुम्बासीको आङमा सुकिला मुकिला लुगा होइन, टक्क मास्कहरू लगाएर चिटिक्क भएर सेन चस्सा हालेर आमा अनि सुकुम्बासी हुन्छ नि त, कोही पनि हुँदैन नि। नेपालमा सुकुम्बासी त बनायो क्या अहिले, घर चाहिँ एउटा जस्ताले टार हाल्यो त्यो पनि भत्काइदियो, बस्ने ठाउँ छैन, अब टुडीखेल चौरतिर लर राख्छु भन्छ नेपालमा, एक दिन राखेर हुन्छ, सधैँभरि राख्नु सक्नु पऱ्यो कि। त्यही भएर अपार्टमेन्ट बनाऊ सरकार, बरु सरकारले यदि बनाउन सक्दैन भने प्रकाश भुजेलले मायाबाखा एउटा किडनी बेच्छ, बरु 20-30 हजार लाख हाल्न म तयार छु। सबैजना मिलेर नेपालभरको राष्ट्रभरिका नेपाली दाजुभाइ मिलाउँ, सुकुम्बासीलाई घर फेरि जङ्गलतिर होइन नि नेपाल, त्यो बाघ भालु आउने ठाउँमा लान मिल्दैन है फेरि, सरी। यही काठमाडौँको प्रति जग्गा सरकारी जग्गा कहाँ छ त्यहाँ ठ्याक्क सुकुम्बासीलाई मेन काठमाडौँ बजारमा राख्नुपर्छ, कहाँ डाँडातिर हुँदैन। सुकुम्बासीले नै बनाएको हो यो काठमाडौँ, सुकुम्बासी नै यो काठमाडौँको सुन्दरता हो। कसले भने फोहोर भनेर, यत्राको फोहोर हुनु, तिमीहरूलाई चाहिँ उहाँ सफामा राखेर फोहोरमा बसेका तिनीहरू बिचरा। इँटा बोक्ने को सुकुम्बासीको छोरा, डोको बोक्ने को सुकुम्बासीको छोरा, रड बोक्ने को बालुवा बोक्ने को सुकुम्बासीको छोरा, टोइलेट ढल सफा गरिदिने को सुकुम्बासीको छोरा। तिमीहरूले भनेर हुन्छ यहाँ सुकुम्बासी दिन्छ। अनि तिम्रो लुगा कसले धोइदिन्छ? तिम्रो बुढीको लुगा धोइदिने को सुकुम्बासीको छोरीले धोइदिन्छ होइन। आज तिमीहरूलाई थाहा छ प्रत्येक घरमा आज एउटा बिचरा सुकुम्बासी परिवारका मान्छेहरूलाई तिमीहरूले आज लुगा धोइरहेका छौ, भाँडा माझिरहेका छौ, यो सबै सुकुम्बासीले गर्दा यो काठमाडौँ बन्यो हो। सुकुम्बासी भनेर नहे भाइ हो होइन, तिमीहरू पनि सुकुम्बासी नै हो। यत्राको तिमीहरू चाहिँ कहाँको धनानी हो र तिमीहरू अरूलाई सुकुम्बासी भन्छौ भने सुकुम्बासी तिमीहरू यो भाडाको जिन्दगी, यहाँ भाडा घरमा आएर बसेर आएर यत्रो फुर्ती गर्छौ, कति बाँच्छौ? 50 वर्ष होइन, 60 वर्ष होइन, कति बाँच्छौ तिमीहरू? तिमीहरूले पनि त्यो नगरपालिकालाई कर तिर्नै पर्छ होइन, तिमीहरूले बत्तीको पैसा तिर्नै पर्छ, यो घरको पनि पैसा तिर्नै पर्छ। तिमीहरू सबै ठाउँमा तिरेर बस्ने, तिमीहरू भाडामा बस्ने, अर्कालाई भाडामा बस्ने भनेर सुकुम्बासी भनेर नहेप, तिमीहरू झन् महा भाडामा बस्ने, सुकुम्बासीको पैसा खाने के हुन्छ महाबाका? ल भन् त, सुकुम्बासीलाई चाहिँ भाडामा घर राखेर खुवाउने मान्छे के हुन्छ? त सुकुम्बासी कि त्यो सुकुम्बासी त? ल भन् त, तिमीहरूको दिमाग चाहिँ सुकुम्बासी हो महाबाका। भाडामा घर लाएर सुकुम्बासीलाई खुवाउने, त्यही सुकुम्बासीको पैसा त खाने, महा सुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बसेको, त्यतिकै बसेको काठमाडौँमा पैसा दिएर बसेको। प्रकाश भुजेलसँग यस्ता कुरासँग आइजो 7 दिन 7 रातसम्म ठोकिदिन्छ मा, क्यामेरा ठाडो पारेर राख राष्ट्रिय मिडिया होइन, 7 दिन 7 रात ठोकिदिन्छ होइन। सुकुम्बासीको पैसा खाने चाहिँ महा सुकुम्बासी तिमीहरू, महा देश लुटुवाहरू। सुकुम्बासीको छोरा प्रधानमन्त्री हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, अबको देश सुकुम्बासीले चलाउनुपर्छ। अनि महा अनि हुकुमबासीको बाउको बिहे देख्छ, अनि महा गाँडमा तेल लगाइदिएपछि थाहा पाउँछ बाबा।
गुरु, हामी भिडियोको अन्त्यमा छौँ। हजुर, अब यो बालेन सरकारमा बालेन शाह रवि लामिछानेको फ्यानहरू जति हुनुहुन्छ उहाँहरूलाई हजुरको सन्देश के छ?
ए अब तिमीहरूलाई जति भने नि हुँदैन भाइ, मैले भनेको छु, अहिलेसम्म भनेन। प्रकाश भुजेलले 4 वर्षदेखिबाट दियो आमा भट्टाचार्य सिद्धाउनु पर्छ, देहरोही सिद्धाउनु पर्छ, त्यही देहरोहीको फेरि सङ्गत गर्न थालिसक्यौ तिमीहरू। तिमीहरू खालि खुट्टा तान्ने काम गर्छौ, मेरै पार्टी तगडा, मेरै पार्टी हिरो होइन। 16 वर्षमा त मेरी आमा नि तरुनी थियो, अहिलेको बुढी भयो नि त होइन। विचार गरिरहेको सधैँभरि एउटै दिन आउँदैन भाइ, जनताले माया गरिराख्दैनन्। जनता भनेको अहिले आइटम बम जस्तै हो, जसको हातमा रिमोट छ त्यसले पड्काइदिन्छ माड्याङ होइन। त्यस्तै हो जनता भनेको, भोलि मेरो हातमा आउला र मैले नि पड्काइदिन्छु नि फेरि होइन। भोलि अहिले तिमीहरूले अर्कालाई दुःख दिन्छ, भोलि मेरो हातमा रिमोट आउला र मैले पनि दुःख दिँदिनँ। पालोको पैँचो हुन्छ, यहाँ चक्रव्यूह घुमिरहेछन् होइन, कहिलेको सासू, कहिले बुहारी, कहिले छोरीको पालो आउँछ होइन।
कहिले सासूको कहिले बुहारीको।
अनि एउटा कुरा के, आज तिमीहरू सासू बनेर खाइरहेछौ, भोलि बुहारी, भोलि छोरी चिटिक्क परेको 16 वर्ष छोरीको हातमा पर्दाखेरि के हुन्छ? अनि त्यहाँ चाहिँ मारुनी ढङ्गले क्या तिमीहरूलाई पुरै छलकपट गरेर पुरै आँखामा मोतीबिन्दु हालेर भोलि तिमीहरूलाई झुक्काइदेला। अहिले शासन सत्ता छ भनेर बुरुक बुरुक नहौ, सांसद भवन बनाऊ, ढलेका यो सम्प्रदायहरू जति छ सर्वोच्च उच्च अदालत, जिल्ला अदालत त्यो बनाऊ होइन, पार्टी पौवा मोठ मन्दिर बनाऊ, रोजगारी सुशासनको व्यवस्था गर होइन।
भ्रष्टाचार अन्त्य त जिन्दगी हुँदै हुँदैन, तिमीहरू भ्रष्टाचारी हौ, यो एक नम्बरमा पहिला पर्छौ होइन। भ्रष्टाचारी त अन्त्य हुँदै हुँदैन। नीति र नियम सिस्टम बनाऊ होइन, भत्किएको टोइलेट होइन क्या नेपाल बनाउनको लागि, भत्किएको टोइलेट बनाए जस्तो होइन। नीति।